Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा म हिजो लोकसेवा आयोगले प्रेस विज्ञप्ति जारी गरेको थियो, त्यसको विश्लेषण लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। लोकसेवाले जारी गर्यो विज्ञप्ति, म पहिला भनेर सुनाउँछु अनि तपाईलाई विश्लेषण गरिदिउँला। कोरोना भाइरस रोगका कारण सिर्जना भएको स्वास्थ्य सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गर्दै आयोगबाट सञ्चालन हुने लिखित परीक्षा, अन्तर्वार्ता लगायतका सम्पूर्ण परीक्षा कार्यक्रम तथा विज्ञापनहरू समेत अर्को व्यवस्था नभएसम्मका लागि स्थगन भएकोमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 2077 वैशाख 14 मा भएको निर्णय समेतलाई मध्यनजर गर्दै मिति 2077 जेठ 5 मा बसेको आयोगको बैठकको निर्णयबाट व्यवस्था गरिएको छ। व्यवस्थाहरू के गरिएको छ? यो चाहिँ जुन 14 गते मन्त्री परिषदले अबको हालको अवस्था र आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर जुन निर्णय गरेको थियो, त्यो निर्णय अनुसार लोकसेवाको बैठकको निर्णयहरू छन्। ती निर्णयमा पहिलो रहेको छ निजामती सेवाको पदपूर्ति कार्यक्रम सम्बन्धमा पहिलो मुद्दा है त। जम्मा जम्मी 8वटा रहेका छन्। त्यसमध्ये पहिलो लिखित परीक्षा सम्पन्न भएका र अन्तर्वार्ता कार्यक्रममा प्रवेश गरिसकेका विज्ञापनको हकमा नयाँ कार्यतालिका निर्धारण गरी पछि प्रकाशन गरिनेछ। के भन्न खोज्यो, जस्तै कि लिखित परीक्षा सम्पन्न छ, सहसचिव परीक्षा भइसकेको छ, उपसचिव परीक्षा भइसकेको छ, ती सबै यो निजामती सेवातर्फको कार्यक्रम हो, बुझ्नुहोस् है। त्यसका उपसचिव सहसचिव सबैका के भइसकेका छन् भने लिखित परीक्षा भइसकेको छ, अन्तर्वार्ताका लागि मात्र अड्किएका छन्, रिजल्ट पनि आइसकेको छ। त्यस्तो हकमा अथवा आउन बाँकी छ, त्यस्तो हकमा जब सम्पूर्ण थोक सम्य हुन्छ, मानव कोरोना समाप्त हुन्छ, कोरोना कालबाट हामी न्यू नर्मल, मैले तपाईँलाई एक महिना अगाडि नै भनेको थिएँ, एउटा न्यू नर्मलमा हामी जानेछौँ। पहिला जस्तो थियो त्यस्तो नर्मलमा चाहिँ बस्ने छैनौँ, नयाँ नर्मलमा, नयाँ न्यू नर्मलमा हामी गइसकेपछिको अवस्था हो यो। फेरि प्रकाशन गर्नेछ, नयाँ डेट आउँछ तपाईँको। यदि पहिला पनि इन्टरभ्यूको तपाईँको डेट आइसकेको छ निजामतीतर्फ है त, पछि आउनेछ, फेरि नयाँ आउनेछ, चिन्ता गर्नु पर्दैन। अर्को छ दोस्रोमा, कुनै चरणको परीक्षा कार्यक्रम, प्रथम चरण परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा आदि के के, जस्तै अधिकृतको शाखा अधिकृतको फर्स्ट पेपर भइसकेको छ, त्यस्तै कतिको लिखित परीक्षा पनि भइसकेको छ, मात्रै इन्टरभ्यू बाँकी छ। इन्टरभ्यू भन्दा नि एउटा स्टेप भन्दा पहिला कम्प्युटर हुन्छ, कम्प्युटरको बाँकी छ, त्यसलाई प्र्याक्टिकल इक्जाम भन्छौँ हामी, प्रयोगात्मक परीक्षा भइसकेको बाँकी छ। त्यस्तो पूर्ण वा आंशिक रूपमा सञ्चालन भएका विज्ञापनका हकमा स्थिति सामान्य भए पश्चात, बाँकी स्थिति सामान्य हुनेवाला छैन, नयाँ नर्मलमा, नयाँ सामान्यतर्फ हामी पहिलाको भन्दा फरक सामान्यतर्फ जब हामी जान्छौँ, सम्पूर्ण परीक्षाहरूको नयाँ परीक्षा कार्यक्रम निर्धारण गरिनेछ। के भन्यो, सुब्बा अधिकृत दुईवटाको प्रथम पत्र भइसकेको छ। अब प्रथम पत्रको परीक्षा भइसके पश्चात जुन नतिजा आइसकेको छ त्यसको रिटेन इक्जाम मात्र जो जो पास हुनुभएको छ उहाँको रिटेन इक्जाम चाहिँ सबै थोक राम्रो नयाँ नर्मलमा गइसकेपछि हुनेछ भन्दैछ। अर्को छ दरखास्त सङ्कलन भइसकेका तर कुनै पनि चरणको परीक्षा कार्यक्रम सञ्चालन नभएका विज्ञापनका हकमा नेपाल सरकारबाट अर्को निर्णय भई नआएसम्मका लागि परीक्षा कार्यक्रम स्थगित गरिएको छ। यो कुरामा अलिकति माथिको हेर्नुहुन्छ भने 1 नम्बर र 2 नम्बरमा जसको अन्तर्वार्ता बाँकी छ, जसको परीक्षा सम्पन्न भयो, रिजल्ट आउन बाँकी छ, ती सबै कार्यक्रम हुन्छ। प्रथम चरणको भइसकेको छ, दोस्रो चरणको मात्र बाँकी छ, त्यो पनि अनिवार्य रूपमा हुन्छ भन्दैछ, हेर्नुहोस् है। तर त्यसपछिको कुरा के गर्दैछ, नेपाल सरकारबाट अर्को निर्णय भई नआएसम्मका लागि परीक्षा कार्यक्रम स्थगन गरिएको छ। यो सबभन्दा बुझ्नुपर्ने कुरा हो।
जसको प्रथम पद चरण भयो त्यहाँसम्म चाहिँ लोकसेवाले निर्णय गरेको छ, जब खुल्छ परीक्षा हुनेछ। तर जसको दरखास्त सङ्कलन गरिसकेको छ, जस्तै कि टेक्निकल सुब्बा अप्राविधिकको प्रथम चरण भइसकेको छ तर प्राविधिकको चाहिँ परीक्षा हुन बाँकी थियो, ती सबैको परीक्षा कार्यक्रमहरू चाहिँ अब नेपाल सरकारले के निर्णय गर्छ त्यस निर्णय अन्तर्गत मात्र हुनेछ। परीक्षा ल्याऊ, पदपूर्ति गर अथवा नगर, त्यो किन भन्दा माग गरेकोले फिर्ता लियो भने कार्यक्रम नहुन सक्छ। त्यही भएर के याद राख्नुहोस् भने सुब्बा अप्राविधिकको प्रथम चरण भएको छ, त्यही भएर हुन्छ। त्यस्तै अधिकृतको प्रथम चरण भएको छ, हुन्छ, तिनीहरूको कार्यक्रम हुन्छ भनिरहेछ। चौथोको हेरौँ, 2076 साल 11 महिना 28 मा प्रकाशित राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसर पदका लागि भएका विभिन्न विज्ञापनहरूमा दरखास्त लिने कार्य 2077 2 महिना 9 गते शुक्रबारदेखि बन्द गर्ने निर्णय भएको छ। दरखास्त बुझाइ सकेका तर दरखास्त दस्तुर बुझाउन बाँकी उम्मेदवारहरूका लागि स्थिति सामान्य भए पश्चात अवधि तोकी दस्तुर बुझाउने प्रबन्ध गरिनेछ। नेपाल सरकारबाट अर्को निर्णय भई नआएसम्मका लागि उक्त विज्ञापनहरूको परीक्षा कार्यक्रम स्थगन गरिएको छ। फेरि म तपाईँलाई एकचोटि क्लियर पार्छु, जब 1 नम्बर र 2 नम्बर कुरा गर्नुहुन्छ त्यहाँ नेपाल सरकारको कुरा गरिएको छैन। कति बेला परीक्षा लिइसकेका, इन्टरभ्यू बाँकी भएका, रिजल्ट आइसकेका, इन्टरभ्यू बाँकी भइसकेका, प्रथम चरण भइसकेकाहरूको नेपाल सरकारको निर्णय भनिएको छैन। तर 3 र 4 मा के भन्दैछ भन्दा नेपाल सरकारबाट अर्को निर्णय। यसले के कुरा दिन्छ भने सरकारले के भन्छ, 14 गतेको निर्णय अनुसारले के भन्दैछ भने अब कस्तो अवस्था रहला, लिने कि नलिने, कर्मचारीले पैसा दिने तलब दिने अवस्था रहला कि नरहला सरकारलाई, त्यही भएर त्यो कुरा भनिएको छ। र के भनियो भने खरिदारको चाहिँ जुन अस्ति मिति खुलेको थियो, अहिलेसम्म तपाईँले अनलाइन फारम भर्न सकिराख्नु भएको छ, अनलाइन पेमेन्टलाई चाहिँ रोकिए भर्न सक्नुहुन्छ। त जसले भर्नु भएन, पैसा बुझाउनु भएन, उहाँहरूले के गर्नुपर्छ भन्दा यो 9 गतेभित्र फारम भर्नुहोस्। यो 9 गतेसम्म तपाईँले फारम भरिसक्नुभयो भने, यो जस्ट मेरो प्रेडिक्सन हो, यत्रो वर्षको एक्सपेरियन्स हो मेरो। मानौ सपोज गरौँ नेपाल सरकारले यो वर्ष अब पदपूर्ति चाहिँदैन अथवा जुन जुन कार्यालयले माग फारम भरेको छ, कर्मचारी मागेको छ, त्यो पद प्रोभाइड गरेको छ लोकसेवालाई कि मलाई कर्मचारी देऊ भनेर भनेको छ, यदि ती ठाउँहरूले अब कर्मचारी चाहिँदैन, अब अवस्था कमजोर छ, तलब खुवाउन सकिँदैन भनेर आयो भने उक्त चाहिँ रोकिनेछ। र सिमिलर पदको चाहिँ जब सबै थोक सामान्य हुन्छ, नयाँ नर्मल भन्दा हामी राम्रोमा बेस्टमा पुरानो जस्तो चल्न थाल्छौँ, पहिला जस्तै चल्न थाल्छौँ। यो पहिलो पटक भएको होइन, 1917 मा पनि 1920 मा पनि भएको थियो। त्यसमा 30 वर्ष 30 33 1933 34 तिर गएर सबै थोक नर्मल भइसकेको थियो। त्यस्तो अवस्थामा जब हामी पुग्छौँ त्यसरी फेरि यो हामी नर्मलमा जानेछौँ, 4-5 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 1 वर्ष त 6 महिना त्यसपछिको कुरा गर्दैछ, फेरि विज्ञापन खोलाइन्छ र जसले फारम भर्नुभएको छ उहाँहरूको उमेर हद नलाग्ने भन्ने कुराहरू पनि अस्ति तपाईँले अध्यक्षको, लोकसेवा अध्यक्षको यदि पढ्नुभएको छ वक्तव्यहरू पनि हेर्नुहोला कि पछि खुल्दाखेरि जसले फारम भरेको छ, जसको यो 35 वर्ष यो वर्ष पुरा भइरहेको छ, उहाँहरूले पनि फारम भर्नुभएको छ भने जहिले इक्जाम भयो नि उहाँहरूको उमेर हद लाग्ने छैन परीक्षा जहिले पनि। त्यही भएर फारम चाहिँ भरिहाल्नुहोस्, कहिले हुन्छ ठेगान छैन, हुन्छ हुँदैन पनि ठेगान छैन है त। 5 नम्बरमा जाउँ। आयोगको स्वीकृत वार्षिक कार्यतालिका बमोजिम विज्ञापन हुन बाँकी रहेका पदहरूको विज्ञापन प्रकाशनको कार्य हालका लागि स्थगन गरिएको छ। के भन्न खोज्यो, हरेक वर्ष जुन वार्षिक कार्यतालिका लोकसेवा आयोगले सार्वजनिक गर्छ उक्त वार्षिक कार्यतालिका अनुसार विभिन्न थियो, जस्तै कि खरिदारको टेक्निकल खोल्नु पर्ने थियो, त्यसपछि तपाईको अन्य खोल्नु पर्ने थियो, ती सबै के भयो त अब बन्द भए, तिनीहरू अब खुल्दैनन्। नयाँ वार्षिक कार्यतालिका आउने बेला भइदियो भनेपछि यो सबै जति खुल्नु पर्ने बाँकी थियो त्यो आगामी दिनको लागि सरिसक्यो, यसको खुल्दैन भनेर ढुक्क हुनुभयो हुन्छ। क्लियर भनेको छ यहाँ, स्थगन गरिएको छ र नयाँ कार्यतालिका अनुसारले अब विज्ञापन खुल्छ, पुरानो बाँकी छ भनेर खुल्दैन। त्यसको प्रत्यक्ष रूप लिनुहुन्छ, गत 2 वर्ष अगाडि भ्याकेन्सी नखुलेको अवस्थामा एक दुईवटा पदको लागि मात्र खुल्थ्यो र पछि फेरि खोल्छु भनेर चाहिँ आएन, फेरि खुल्दैन हैन, त्यही भएर खुल्दैन भनेर बुझ्नुहोस्। अब यो सँगै 2077 सालको नयाँ जब कार्यतालिका आउँछ, यो सबै थोक राम्रो भइसकेपछि नयाँ नर्मलमा हामी गइसकेपछि त्यसपछि मात्र त्यो खुल्नेछ।
अब एउटा सबभन्दा यसमा कन्फ्युजन हुने स्टुडेन्टहरू को हुनुहुन्छ भन्दा जसले शाखा अधिकृत सँगसँगै न्यायको चाहिँ फारम भर्नु भएको थियो, जसले प्रशासन भर्नुभयो उहाँहरूको लागि के भएको थियो, न्याय बाहेकका भनौँ, प्रशासन नभनौँ न्याय बाहेकका भनौँ, उहाँहरूको के भयो भने प्रथम चरण हुन्छ। न्यायमा त प्रथम चरण हटाइयो, न्यायमा प्रथम चरण हटाइएको कारणले गर्दाखेरि न्याय सेवा आयोग क्षेत्राधिकार भएका न्याय सेवाका पदका विज्ञापनको हकमा स्थिति सामान्य भए पश्चात नयाँ परीक्षा कार्यक्रम निर्धारण गरिनेछ। यहाँ पनि हेर्नुहोस्, नेपाल सरकार राखिएको छैन, नेपाल सरकारको निर्णयको कुरा गरिएको छैन। भन्नुको अर्थ लोकसेवाको जब प्रशासनको जुन प्रथम चरणको भइसकेपछि जुन मिति छ त्यही मिति अनुसार अथवा त्यहीसँगै न्यायको हुन्छ, क्यान्सल हुँदैन है त। अब जाउँ सुरक्षा निकाय तथा सङ्गठित संस्थानको परीक्षा सञ्चालन सम्बन्धमा। माथि 6 नम्बरका सबै निजामती कर्मचारीका छन्, तपाईको लागि त्यो महत्त्वपूर्ण छैन। जो संगठन संस्थान ब्याङ्किङको कुरा गर्दै हुनुहुन्छ, ब्याङ्किङ पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि माथिको होइन, त्यो निजामती कर्मचारीलाई मात्रै थियो। उपसचिव, सहसचिव, उपसचिव, शाखा अधिकृत, टेक्निकल शाखा अधिकृत, अप्राविधिक शाखा अधिकृत, प्राविधिक शाखा अधिकृत, अप्राविधिक नायब सुब्बा, प्राविधिक नायब सुब्बा, त्यसपछि खरिदार, अप्राविधिक, प्राविधिक खरिदारको खुलेन, तर प्राविधिक खरिदार खुलेन त्यसको कुरै नगरौँ। अप्राविधिक खरिदार र प्राविधिक सुब्बाको हकमा चाहिँ नेपाल सरकारको निर्णय आएपछि मात्र परीक्षा हुन्छ, अरू सबैको कार्यक्रम चाहिँ सम्य भइसकेपछि हुन्छ। बुझ्नुहोस्। अब जाउँ सङ्गठित संस्थानमा। कुनै पनि चरणको परीक्षा कार्यक्रम, शारीरिक तन्दुरुस्ती परीक्षण, आईक्यू परीक्षा, प्रथम चरण परीक्षा, लिखित परीक्षा वा अन्य यस्तै प्रकारका परीक्षाहरू भइसकेका वा परीक्षा प्रक्रिया प्रवेश गरिसकेका निकाय संस्थाका लिखित परीक्षा सञ्चालन हुन बाँकीको हकमा स्थिति सामान्य भए पश्चात नयाँ परीक्षा कार्यक्रम निर्धारण गरी सार्वजनिक गरिनेछ। यसमा पनि त्यही भन्यो, यदि कुनै स्टेपको काम भइसकेको छ, केही कुरा भइसकेको छ, जस्तै कि प्रहरीहरूको सबभन्दा पहिला तन्दुरुस्ती परीक्षण अथवा फर्स्ट पेपर अथवा प्रथम चरण भइसकेको छ, तिनीहरूको हकमा चाहिँ कार्यक्रम निर्धारण गरिनेछ। जस्तै कि परीक्षा भइसकेको राष्ट्र ब्याङ्कको छ, त्यसको चाहिँ प्र्याक्टिकल इक्जाम हुन्छ, इन्टरभ्यू हुन्छ, सबैको आउँछ। अर्को छ सम्बन्धित निकाय संस्थाबाट विज्ञापन प्रकाशन गरिसकेको तर आयोगबाट परीक्षा कार्यक्रम निर्धारण हुन बाँकी रहेका निकाय संस्थाका विज्ञापनको परीक्षा कार्यक्रम नेपाल सरकारबाट अर्को निर्णय भई नआएसम्मका लागि स्थगन गरिएको छ। अब यो कुरालाई कसरी बुझ्नुहुन्छ तपाईले? मैले अघि माथि भनिसकेको छु, जहाँ जहाँ हुन्छ भनेको छ लोकसेवाले ती सबै परीक्षा कार्यक्रम हुने भयो भनेर बुझ्नुहोस्। हुन्छ होला, सामान्य भयो भने योभन्दा पनि विकराल स्थिति हुनेवाला छ। धेरैजनाको प्रेडिक्सन, तपाईले डाक्टरहरूको प्रेडिक्सन सुनिसक्नु भएको छ, हुन सक्छ हामी इटलीसम्म पुग्न सक्छौँ यदि यस्तै अवस्थामा चिनजानको युज गरेर हामी चिन जान्छौँ भने ओहोरदोहोर गरिरहेका छौँ, पास पाइरहेका छौँ, त्यस्तो गरेर गइराख्नु भएको छ। तपाईँ लकडाउनको पालना यदि राम्रो रूपले भएन भने हामी कुन दिन इटली बन्दैनौँ भन्न सकिँदैन। त्यही भएर केयर गर्नुहोस्, घरमा बस्नुहोस्, आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। मन लाग्दैन भनेर तपाईँ घर बाहिर चाहिँ ननिस्किनुहोस्, घरमै बस्नुहोस्। र के बुझ्नुहोस् भन्दा अहिले जस्तै कि विद्युत प्राधिकरण भयो, त्यसपछि तपाईँको बिमाहरूको भयो, त्यस्तै आयल निगमको भयो, त्यस्तै वायु सेवा निगमको भयो, यी सबै जुन परीक्षाको विज्ञापन भइसकेको छ, हेर्नुहोस् है, यहीँ भनेको छ विज्ञापन प्रकाशन गरिसकेको तर आयोगबाट परीक्षा कार्यक्रम निर्धारण हुन बाँकी रहेका निकाय संस्थाको विज्ञापनको परीक्षा कार्यक्रम नेपाल सरकारबाट अर्को निर्णय भन्नुको अर्थ कस्तो अवस्था रहन्छ त्यो अनुसारले परीक्षा मिति तोकिनेछ। हुन्छ हुँदैन केही कुरा भन्नुभएको छैन लोकसेवा आयोगले। मलाई लाग्छ मैले बुझाउन सकेँ होला। र यसपछि आजको लागि यतिकै हो विश्लेषण। यसरी विश्लेषणात्मक केही तपाईँ भिडियो चाहनुहुन्छ अथवा बुझ्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज मनोहर झा 4 छ, त्यसमा मलाई सोध्न सक्नुहुन्छ अन्य प्रश्न। हस्त, धन्यवाद।